काठमाडौँमा चाहिँ दुईटा घटनाहरू, एउटा सुकेधारामा र यो घट्टेकुलो अनामनगरमा दुईटा चाहिँ एकैसाथ चाहिँ अन्दाजी 4:15 बजेको समयमा चाहिँ विस्फोटनको आवाज आयो। विस्फोटनपछि हेर्दाखेरि केही घाइते र घटनास्थलमा दुईटै घटनास्थलमा एक एकजनाको मृत्यु भएको र सुकेधाराको घटनामा परी एकजनाको चाहिँ उपचारको क्रममा चाहिँ ओम अस्पतालमा मृत्यु भएको अवस्था छ। घट्टेकुलोको घटनामा चाहिँ विप्लव समूहका केही प्रचार पम्पलेटहरू पनि फेला परेको र त्यहाँ घाइते हुने एकजना चाहिँ त्यो विप्लव समूहकै विद्यार्थी समूहमा काम गर्ने भनेर खुलेको अवस्था छ। र यसै गरी सुकेधारामा घटेको घटनाको घाइते मध्ये पनि एकजना सुरेन्द्र महर्जन, जो चाहिँ विप्लव समूहको चाहिँ एकजना नेता भन्ने कुराहरू पनि अहिले खुल्न आएको छ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीलाई प्राप्त भएका यी दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले सिंहदरबार नजिकै एउटा शक्तिशाली बम विस्फोट गराएको समाचार प्राप्त भएको छ। प्रहरीका अनुसार विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरूको संलग्नतामा घट्टेकुलो स्थित एउटा घरभित्र ठूलो विस्फोट भएको छ र विस्फोटमा परि एकजनाको निधन पनि भएको छ, एकजना घाइते भएका छन्। घाइते हुने व्यक्तिको पनि परिचय खुलेको प्रहरीले जानकारी दिएको छ। रबिन केसी नाम गरेका व्यक्ति घाइते भएको र केसी विप्लवमा सम्बद्ध विद्यार्थी संगठनका नेता भएको प्रहरीले जानकारी दिएको छ।
यो यस्तो छ, यो घटनाको बारेमा भन्नुपर्दाखेरि खास यो 4:25 गएको समयमा यहाँ एउटा विस्फोटन भएको छ। यो हामीले जुन यो सेतो घर छ त्यसको ग्राउन्ड फ्लोरमा एउटा विस्फोटन भएको छ। त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि अब यो यहाँको र सुकेधाराको प्रकृति एउटै देखिन्छ। त्यो भएर अहिले घटनास्थल सर्च गर्नुभन्दा पहिला त्योभित्र अरू पनि किसिमको विस्फोटक पदार्थ अथवा शङ्कास्पद वस्तु हुन सक्ने सम्भावना भएको हुनाले बम डिस्पोजल टिमले पहिला त्यो घटनास्थललाई राम्ररी त्यस्तो किसिमको शङ्कास्पद वस्तु भएको नभएको यकिन गरेपछि थप अनुसन्धान त्यसपछि अगाडि बढ्नेछ। र अहिलेको घटनास्थलको अवस्थामा एकजना मृत अवस्थामा हुनुहुन्छ र एकजना घाइते हामीले चाहिँ के अरे उसमा वीर हस्पिटल ट्रमा सेन्टरमा पठाएको छौँ। र यसै गरी अब उता सुकेधारामा पनि त्यहाँ घटना एकजना घटनास्थलमा एकजना हस्पिटलमा दुईजना मृत्यु भएको छ भन्ने खबर आएको छ। र अहिले यो अरू थप अनुसन्धान हामी चाहिँ यो बम डिस्पोजल टिमले घटनास्थल क्लियर गरिसकेपछि त्यसपछि गर्छौँ।
त्यो तपाईँले के पर्चा भेट्नु भएको छ? तपाईँले
पर्चा पनि भेटेको होइन, यो यस्तो छ, यो अब 13 गतेको नेपाल बन्दलाई सफल पारौँ भनेर केही पर्चाहरू त्यहाँबाट बरामद भएको अवस्था छ। यसमा चाहिँ सुकेधारा र यहाँको घटनाको प्रकृति एउटै छ।
प्रतिबन्धित पार्टीको हो कि भनेर
त्यही समूहको हो भन्ने कुरा चाहिँ त्यो पर्चाबाट खुला आएको छ। शनाखत भएको छैन, हामीले त्यो घटनास्थल सर्च गरेको छैनौँ। अब एकछिनपछि थाहा शनाखत हुन्छ। घटनास्थल
कति समय लाग्छ यो
लाग्छ? त्यो के अरे सुनिल लोक मञ्जरी कार्की।
उहाँहरूको अवस्था पहिला के स्टुडेन्ट हो कि के?
उहाँहरू स्टुडेन्ट हो। उहाँको एकजना रबिन केसी भन्ने विद्यार्थी टिसी क्याम्पसको क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ घाइते हुनुहुन्छ। उहाँ चाहिँ ट्रमा सेन्टरमा हुनुहुन्छ, उपचारको लागि त्यहाँ पठाएको छ।
उहाँहरू चाहिँ कति समयदेखि त्यो घरमा बस्नुभएको केही थाहा पाउनु भयो?
हो,
उहाँहरू त्यो भाडामा बस्नु
त्यो हामी बुझ्दैछौँ, अरू कुराहरू अनुसन्धान हुन्छ। अब अहिलेको लेटेस्ट त्यही छ।
त्यो घर कसको भन्नु छ?
लोकमञ्जरी कार्की।
लोकमञ्जरी कार्की।
लोकमञ्जरी कार्की त्यो मृत्यु हुने मान्छेको नाम
त्यो अहिले खुलेको छैन, अहिले।
उनी काठमाडौँ स्थित त्रिचन्द्र क्याम्पसमा अध्ययनरत थिए र त्रिचन्द्र क्याम्पसमा विप्लव सम्बद्ध विद्यार्थी संगठनको त्रिचन्द्र क्याम्पस अध्यक्ष पनि रहेको प्रहरीले जानकारी दिएको छ। विस्फोटपछि घरलाई अहिले पनि साँझ पर्दै गर्दाखेरि नेपाली सेना, सशस्त्र प्रहरी, त्यस्तै गरी नेपाल प्रहरीले पूर्ण रूपमा नियन्त्रणमा लिएको छ र छिमेकीका घर घरमा पनि सेना प्रहरीको गस्ती बढाइएको छ। छत छतमा प्रहरीहरू देख्न सकिन्छ, सेनाहरूलाई देख्न सकिन्छ। अहिले त्यहाँको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। त्यहाँको सम्पूर्ण वस्तुस्थितिको बारेमा तपाईँलाई हामीले यो विशेष भिडियो सामग्री मार्फत जानकारी दिइरहेका छौँ।
प्रहरीले दिएको जानकारी अनुसार विस्फोटक पदार्थ कतै लैजाँदै गर्दा अथवा विस्फोटक पदार्थ त्यहाँ बनाउँदै गर्दाखेरि घट्टेकुलो स्थित एउटा घरभित्रको बन्द कोठामा विस्फोट भएको र विस्फोटमा परि एकजनाको निधन भएको हो। निधन भएकाको अहिलेसम्म शनाखत हुन सकेको छैन। प्रहरीले सम्पूर्ण वस्तुस्थितिको बारेमा गहिराईमै पुगेर अनुसन्धान गरिरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिएका छन् र उनका अनुसार सुकेधारामा पनि विस्फोट भएको छ र सुकेधारामा भएको विस्फोटमा विप्लवसँग सम्बन्धित विभिन्न भातृ सङ्गठनमा आबद्ध रहेका व्यक्तिहरूको संलग्नता रहेको हुन सक्ने र त्यसबारेमा पनि अनुसन्धान भइरहेको उत्तमराज सुवेदीले हामीलाई जानकारी दिएका छन्।
काठमाडौँमा चाहिँ दुईटा घटनाहरू, एउटा सुकेधारामा र यो घट्टेकुलो अनामनगरमा दुईटा चाहिँ एकैसाथ चाहिँ अन्दाजी 4:15 बजेको समयमा चाहिँ विस्फोटनको आवाज आयो। विस्फोटनपछि हेर्दाखेरि केही घाइते र घटनास्थलमा दुईटै घटनास्थलमा एक एकजनाको मृत्यु भएको र सुकेधाराको घटनामा परि एकजनाको चाहिँ उपचारको क्रममा चाहिँ ओम अस्पतालमा मृत्यु भएको अवस्था छ। अहिलेसम्म हामीले प्रारम्भिक अनुसन्धान गर्दाखेरि घट्टेकुलोको घटनामा चाहिँ विप्लव समूहका केही प्रचार पम्पलेटहरू पनि फेला परेको र त्यहाँ घाइते हुने एकजना चाहिँ त्यो विप्लव समूहकै विद्यार्थी समूहमा काम गर्ने भनेर खुलेको अवस्था छ। र यसै गरी सुकेधारामा घटेको घटनाको घाइते मध्ये पनि एकजना सुरेन्द्र महर्जन, जो चाहिँ विप्लव समूहको चाहिँ एकजना नेता भन्ने कुराहरू पनि अहिले खुल्न आएको छ। समग्रमा यो दुईटै घटनालाई अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि जसले चाहिँ त्यो भनौँ न विस्फोटक पदार्थहरू चाहिँ अहिलेसम्म हेर्दा विस्फोटक पदार्थ जस्तो देखिएको छ, क्यारी गर्दै थियो अथवा त्यसलाई चलाउँदै थियो, त्यही व्यक्ति नै आफै नै दुर्घटनामा परेर त्यो समूह नै घाइते अथवा मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
जस्तो भोलि बन्दको आह्वान गरिएको पूर्व सन्ध्यामा विस्फोट भएको छ र काठमाडौँको घरमा जसरी बम पड्काउने अथवा घरपेटीले पनि राखिएका मान्छेको बारेमा केही जानकारी नलिँदाखेरि यस्तो घटना भएको देखिएको छ। यो विषयमा तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि अब यो घटनासँग जोडिएका अरू मान्छे खोज्नुहुन्छ कि?
पक्कै पनि अब यो घटनाको अनुसन्धान घटनास्थलदेखि नै सुरु भइसकेको छ र यो सम्बन्धी अन्य सूचनाहरू लिने र टेक्निकल इन्भेस्टिगेसनको काम सुरु भइसकेको छ। घटनाको वास्तविकता त हामी चाँडै नै सार्वजनिक गरेका छौँ। यति भन्दै गर्दा सुरुमा घटना चाहिँ जो व्यक्तिहरू चाहिँ यसलाई क्यारी गर्नलाई अथवा यसलाई प्रयोग गर्न चाहिँ साथमा लिएर बसेको अवस्था थियो, त्यही समूहमा नै यो विस्फोटन भएको चाहिँ देखिएको हुनाले यो कुनै ठाउँमा बाहिर लगेर कहीँ राख्न खोजिएको थियो कि भन्ने प्रारम्भिक अनुसन्धान छ। यस सम्बन्धी विस्तृत अनुसन्धान जारी छ।
मतलब अन्तिममा सोधिहालेँ, यसमा चाहिँ जुन प्रतिबन्धित पार्टीको विद्यार्थी नेता नै संलग्न भएको देखियो होइन काठमाडौँमा पनि, त्यो पनि फेरि बम बनाउँदै गर्दा अब तपाईँहरूको एक्सन चाहिँ कस्तो हुन्छ?
पक्कै पनि यस्ता घटनामा संलग्न अब अरू पनि मान्छेहरू चाहिँ यसको ब्याकअपमा हुनसक्छ, त्यस्तालाई चाहिँ घटनाको आधारमा हामी कानुनको दायरामा एकातर्फ ल्याउँछौँ भने यस्ता घटनाहरू नदोहोरिउन् भनेर हाम्रो चाहिँ सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउने सर्चहरू, खबर सङ्कलनहरू र इन्टेलिजेन्सलाई थप मजबुत बनाउँछौँ हामीले र सुरक्षालाई चाहिँ एकदम भरपर्दो बनाउँछौँ। र अहिले सुरक्षाको अवस्था नर्मल छ, यसले कतै केही अन्यथा अवस्था छैन।
मृतकको पहिचानहरू केही छ सर?
धन्यवाद। मृतकको चाहिँ पहिचान गर्ने काम सुरु भइरहेको छ, अहिलेसम्म पहिचान भइसकेको छैन, अब केही समयपछि हुन्छ भन्ने अपेक्षा गर्छौँ।
हस्, thank you.
धन्यवाद।
र सुकेधारामा भएको विस्फोटमा भने दुईजनाको निधन भएको छ। एकजनाको घटनास्थलमै निधन भएको र अर्का व्यक्तिको काठमाडौँ स्थित ओम अस्पतालमा उपचारको क्रममा निधन भएको उत्तमराज सुवेदीले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। घट्टेकुलो स्थित एक घरको बन्द कोठामा भएको विस्फोटमा भने विप्लव नेतृत्वमा रहेको नेकपाको पार्टीले भोलि जेठ 13 गते आह्वान गरेको बन्द सफल पारौँ भन्ने नारा लेखिएका पर्चा पम्पलेटहरू पनि भेटिएको छ र नेपाल बन्द सफल पारौँ लेखिएको पर्चा समेत भेटिएकोले विस्फोटमा विप्लव नेतृत्वको नेकपाकै संलग्नता भएको पुष्टि भएको प्रहरीले दावी गरिरहेको छ र यसबारेमा तपाईँलाई हामीले विशेष रूपमा जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँमा भएका विस्फोटमा परि 3 जनाको निधन भएको छ र सुकेधारामा भएको विस्फोटमा 6 जना घाइते भएको भनेर बताइएको छ भने घट्टेकुलोमा भएको विस्फोटमा एकजना घाइते भएका छन् र उनीहरूको अहिले उपचार भइरहेको छ। खास विस्फोट गराउनुको कारण र विस्फोटमा परि मृत्यु भएका व्यक्तिहरूको शनाखतको बारेमा भने अहिले अनुसन्धान भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।